अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
So basically एक हिसाबले भन्नुपर्दाखेरि लिने त डराएकै छन्, फोन गरेर धम्काएर हजुरले भने जस्तै एक्सप्लोइट गरेर होइन। दिनेको मानसिकता के छ त? कोहीसँग छ भने उसको दिने मानसिकता चाहिँ के छ त? पछि यो मान्छे काम लाग्ला कि भनेर, अथवा कतै न कतैबाट मलाई यो अलाइनमेन्ट चाहिन्छ कि भनेर। अनेस्टली सोधा मैले, I'm genuinely asking you this. यो रेभोल्युसन पछि
अब यसमा कस्तो छ भने जब रुल अफ ल हुन्छ, ट्रान्सपरेन्ट सिस्टमहरू हुन्छ होइन, र गुड गभर्नेन्स हुन्छ नि, त्यसमा कसैले फेभर लिने, कसैले चाहिँ त्यो अनड्यु चाहिँ एडभान्टेज लिने भन्ने खालको त्यो वातावरण हामी टाढा, त्यहाँबाट चाहिँ टाढा बस्नुपर्छ। त्यो फन्डामेन्टली त्यो हुने बित्तिकै के हुन्छ भन्दा मैले फेभर लिउँला भनेर कसैले चाहिँ त्यो खालको सिचुएसनबाट बाहिर बाहिर जान्छौँ। त्यही भएर फन्डामेन्टली चाहिँ हामीले चेन्ज गर्नुपर्ने भनेको अब यो ट्रान्सपरेन्ट मेकानिजम, अब इन्स्टिट्युसन्सहरू स्ट्रङ हुनुपर्छ होइन, त्यो कुराहरू छ। तर अब अहिले दिनेले पनि अब हामीले चाहिँ त्यो म दुई चारवटा लार्जर कम्युनिटीको मिटिङहरूमा पनि बसेको छु, त्यहाँ कुरा उठाएको छ। अब यसरी यो हामीले जे गर्छौँ त्यो चाहिँ ट्रान्सपरेन्ट वेमा गर्नुपर्छ।
अब
अब पहिला त अलिअलि भयो होला होइन, त्यो त्यतिखेरको सिचुएसन अनुसारले मैले त्यो ठ्याक्कै केही नभएको भए त हामी यो देख्नु पनि पर्दैन थियो होला।
यो दिन देख्नै पर्दैन थियो नि,
र त्यो चाहिँ हामी हाम्रो कन्ट्री चाहिँ त्यो लेभलमा त्यो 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 इन्डेक्समा त्यहाँ त्यो लेभलमा पुग्दा पनि पुग्दैन थियो होला होइन।
भ्रष्टाचार, त्यो लेभलको भ्रष्टाचार हुँदैन थियो,
त्यो हुँदाखेरि अब सबै स्टेक होल्डर्सहरू एभ्री वान चाहिँ त्यो लाइनमा आफू चाहिँ कन्सियस भएर इन्डिभिजुअल बेनिफिटभन्दा पनि अब कन्ट्रीको इन्ट्रेस्टलाई चाहिँ प्यारामाउन्ट लार्जर उसमा राखेर चाहिँ हामीले काम गर्नुपर्छ।
लिने दिने सबै। I apologize for my tone, but this is the Gen Z's tone जस्तो लाग्छ मलाई अहिले होइन। किनभने हिजो मैले मिटिङ सुने, पढेँ, जे जे भने जेनजीले होइन, त्यहाँ एउटा साइडमा फेरि अचम्मको छ हाम्रो सरकार होइन हजुर होइन, यो अहिलेको सरकार भने मैले, एउटा साइडमा लस्करै चाहिँ पुराना नेताहरू र सबै पोलिटिकल पार्टीका लिडर्सहरूलाई होइन, लेगेसी पोलिटिकल पार्टीका लिडर्सहरूलाई राख्नु भएको थियो, एउटा साइडमा सबै जेनजी भाइ बहिनीहरूलाई राख्नु भएको रहेछ होइन। अनि त्यसपछि अब अफकोर्स मिनिस्टर्सहरू पनि बस्नु भएको रहेछ। त्यहाँको टोन, त्यहाँको माहौल यसो बुझ्दाखेरि र बाहिर कतिजना त जान पनि पाउनु भएको रहेछ होइन, त्यो वातावरण बन्दै थियो होला होइन। भनेपछि अहिले एक लेभलको अग्रेसन त छ नि त कि होइन, यो बदलावलाई चाहिँ, यो चेन्जलाई चाहिँ पोजिटिभतिरै लगौँ, यो चेन्जबाट चाहिँ आउटकम जुन आउँछ त्यो भ्रष्टाचार मुक्त देश आउने बाटोमा चाहिँ त्यो ट्र्याकमा चाहिँ जाओस् भन्ने त उहाँहरूको पनि इच्छा हो। I believe business कम्युनिटीको पनि इच्छा त्यही नै हो होइन। अब कति दिनु त, कति दिने त, अब त्यत्रो दिइसकेपछि पनि जब साँच्चीकै पर्यो होइन, मेरो घरमा चाहिँ लुटपाट गर्न मान्छे आए, कसलाई फोन गरेँ त मैले भन्ने त एउटा हरेक बिजनेस पर्सनको त त्यो थट प्रोसेस त छ आजको दिनमा। कसलाई फोन गर्नुभयो त? एउटा बिजनेस पर्सनले आफ्नो घरमा आगो बाल्न आउँदाखेरि उहाँले कसलाई फोन गर्ने त? कोही बाँकी रहेछ? एउटा नेता बाँकी रहेरन्, प्रहरीलाई फोन गर्दाखेरि प्रहरीको फोन उठेन होइन, कहाँ कसलाई चाहिँ फोन गर्ने त भनेर त I believe सबैजना अन्यलमा पर्नुभयो नि त होइन। भनेपछि अब त I don't think anybody wants to pay anybody होइन र,
त्यो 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 कसैले कसैलाई पे गर्ने भन्ने कुरा त्यो फन्डामेन्टली त्यो that's रङ। त्यो होइन एउटा
फेभर नै भने पनि।
होइन, त्यो त यो लको सुप्रिमेसी हुनुपर्छ सोसाइटीमा होइन। यो इन्डिभिजुअल ल ठिक छ, त्यो इन्डिभिजुअल आफ्नो ठाउँमा छ, तर रुल अफ ल हो नि त होइन, law and order, rule of law। त्यसमा अब सेक्युरिटी फोर्सेस होला, अब कोर्ट सिस्टम्सहरू होला होइन, त्यो जुडिसियरी छ, त्यो छ, त्यो आफ्नो ठाउँमा छ नि त। त्यो अब हाम्रो सेपरेसन अफ पावर सबै त्यो जुन चाहिँ एउटा डेमोक्रेटिक सोसाइटीको नर्म्स इन्स्टिट्युसन्सहरू त्यो आफ्नो ठाउँमा छ।
अफकोर्स
त्यसले अब कसैलाई काखा कसैलाई पाखा होइन, सबैलाई चाहिँ एक एक समान समान हिसाबले हेर्नुपर्छ। हामीले त तिरेका छौँ नि, एज अ ट्याक्स तिरेका छौँ, आफ्नो प्रोसिजर गरेका छौँ, ल अबाइडिङ सिटिजनको रूपमा काम गरेका छौँ र जुन चाहिँ कन्ट्रीको प्रिभेलिङ रेगुलेसन्सहरू छ त्यो फलो गरेर काम गरेका हुन्छ होइन।
अफकोर्स
त्यो हुँदाखेरि as a state, as a nation सबै सबै त समान हो त्यसको लागि, होइन? त्यो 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 हिसाब त्यसरी एउटा जस्ट सोसाइटी बनाउनेतिर हामी लाग्नुपर्छ। अब पास्टमा भएका इस्युजहरू के थियो, त्यो फ्रस्ट्रेसन आयो, त्यो आयो, तर now we have to move ahead, move on from that in a very positive tone. र कसरी कसरी चाहिँ हामी आफूलाई इम्प्रुभ गर्दै लिएर जाने, यसमा कुनै तह तब्का, यो सोसाइटी, सेक्ट भन्दा पनि as a citizen of the nation collectively how we should move ahead भन्ने कुरा चाहिँ हुनुपर्छ। त्यसको लागि प्रपर चेक एन्ड ब्यालेन्स र इन्स्टिट्युसन्सहरू चाहिँ स्ट्रङ हुनुपर्छ। त्यसको लागि अब धेरै रिफर्म्सहरू गर्नुपर्छ होला, के के छ, होइन? त्यो चाहिँ अब टाइमले पनि अनफोल्ड गर्दै जाला। र त्यसमा अब हाम्रो इनपुट, हामीले चाहिँ दिने सुझाव, सल्लाह, स्टडिजहरू केही छ भनेदेखि त्यो we are
Are they asking or not? मैले हजुरलाई जेनरली सोधेको यो कुरा होइन, जस्तै सिएनआई होइन, अफकोर्स अब एफएनसिसिआई पनि छँदैछ, चेम्बर छ होइन, हजुरहरूलाई चाहिँ कतिको निम्त्याउनु भएको छ होइन अहिलेको करेन्ट सरकारले र कतिको चाहिँ हातेमालो भएको छ, त्यो एउटा प्रश्न। साथसाथै हजुरहरूले पनि आफ्नो बडीभित्र पनि युथ विङलाई चाहिँ जेन्जीहरू पनि हुनुहुन्छ नि त होइन, हजुरकै विङभित्र पनि every house होल्डमा नि होइन, भनेपछि उहाँहरूलाई पनि हजुरहरूले चाहिँ कतिको चाहिँ इम्ब्रेस गर्नुभएको छ कि तिमीहरूको कुरा चाहिँ के छ त?
in every household हो नि।
यङ अन्टरप्रेनर्स प्रब्लली हुन्छ नि, कोही भाइ अथवा कोही बहिनी हुनुहुन्छ होला, 19मा बिजनेस स्टार्ट गरिरहनु भएको छ होला, सिएनआईको विङमा हुनुहुन्छ होला अथवा एफएनसिसिआईको विङमा हुनुहुन्छ होला होइन, म अन्जन दाई आउँदा पनि सोधौँला, हजुरहरूले चाहिँ कतिको चाहिँ समावेशिता चाहिँ राख्नु भएको छ र गभर्मेन्टले चाहिँ हजुरहरूलाई कतिको निम्ता छ यो कुरामा?
अब पहिलो पार्टमा गभर्मेन्टसँगको इन्टरेक्सन अहिलेसम्म so far is really good.
Okay,
सुरुमा अब पोजिसन एज्युम गर्ने बित्तिकै फाइनेन्स मिनिस्टरले बोलाउनु भयो, as a collectively, as a private sector हाम्रो इस्युजहरू र हामीले रेकमेन्ड गरेका कुराहरू चाहिँ त्यो इमिडिएटली त्यो एउटा एक्सनमा गयो, त्यहाँबाट क्याबिनेटको डिसिजन भयो, त्यो भयो। It's very proactive, होइन?
नाइस
त्यसरी जानुभएको छ र हामी चाहिँ कलेक्टिभली त्यसलाई हामीले राम्रो मानेका पनि छौँ, स्वागत पनि गरेका छौँ। त्यो छ। त्यो सँगसँगै प्राइम मिनिस्टरले पनि बोलाउनु भयो, she listen to all of us, होइन? त्यसमा र उहाँको अब एस्योरेन्स पनि हामी छौँ, तपाईँले चिन्ता गर्नु पर्दैन, देशमा चाहिँ यो गर्छौँ, राम्रो गर्छौँ भन्ने खालकै त्यो।
छौँ,
र यो जुन जसरी गभर्मेन्ट अगाडि बढिरहेको छ, हामीले सोचेको जस्तो हामी डेलिभर पनि गर्छौँ भन्ने खालको त्यो एस्योरेन्स हामीले पाएका छौँ। र अझ पनि त्यो इन्टरेक्सनहरू भइराखेकै छ, एकदमै फ्रिक्वेन्टली भेरी क्लोज लेभलमा इन्टरेक्सन भएको छ त्यो। र सँगसँगै अब त्यस्तो फोरमहरू अझ पनि हामीले पब्लिक प्राइभेट डायलगका फोरम्सहरू क्रिएट गर्छौँ। अब त्यसमा लार्जर ग्रुप अफ इन्डस्ट्रियलिस्टहरू, इन्भेस्टर्सहरू, त्यसमा नेसनल, इन्टरनेसनल सबैलाई चाहिँ राखेर एउटा त्यो डिस्कसन्सहरू पनि अगाडि लान्छौँ। र त्यसले कमसेकम त्यो एउटा सर्टन लेभल अफ अस्योरेन्स चाहिँ चाहिन्छ। फ्युचरमा त अपर्च्युनिटी चाहिँ नेपालमा डेफिनेटली छ, होइन? त्यसमा कति इन्डस्ट्रीहरू चाहिँ यो फियर अफ लुजिङ, अब त्यो फोमो भन्छ नि, फियर अफ मिसिङ आउट, त्यस्तो खाले अब यो कुनै एउटा सेक्टर आयो भनेदेखि त्यसमा होइन हामी चाहिँ फोर फ्रन्टमै जाउँ, अगाडि जाउँ भन्ने खालकाहरू पनि हुनुहुन्छ।
हजुर,
तर अब अहिले चाहिँ अब के हो भन्ने खालको त्यो रिजेन्टमेन्ट छ, होइन?
अन्यलता,
त्यसलाई हामीले सकेसम्म पोजिटिभली इन्भेस्टर्सहरूलाई डिटर नगर्ने गरी चाहिँ हामीले त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि पनि राखेका छौँ र त्यो खालको एउटा इन्टरेक्सन पनि भइरहेको छ। तर काहीँ काहीँ कहिले काहीँ हिकअपहरू आएको छ, तर this we are moving towards this direction, होइन? र त्यसपछि अब हाम्रो आफ्नो विदिन अस, होइन,
हजुर,
हामीले जहिले पनि एउटा चाहिँ ओभरअल इन्डस्ट्रियल इकोसिस्टम बिल्ड गर्नको लागि लार्ज इन्डस्ट्रिज, स्मलर इन्डस्ट्रिज, त्यसको एसोसिएटेड इन्डस्ट्रिजहरू, सप्लाई भ्यालु चेनमा हुने कुराहरू र यो स्टार्टअप र इनोभेसन, नयाँ अन्टरप्रेनर्सहरूलाई अपर्च्युनिटी प्रोभाइड गर्ने खालको त्यो काममा जहिले पनि हामी फोर फ्रन्टमै काम गरेका छौँ।
अफकोर्स। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.